गर्न म।
भरतपुर उपमहानगरपालिका वडा नम्बर 1 पोखरा बस सडकमा रहेको होटल कलशको कोठा नम्बर
201।
201, कोठा नम्बर 201 अनि मृतक चाहिँ त्यो घटनामा मृतक हुनुभएको चाहिँ जिल्ला लमजुङ बाहुनडाँडा गाविस वडा नम्बर 5 घर भई हाल चितवन भरत 201 नम्बर कोठामा महिला मृत अवस्थामा रहेको भनी 73 साल 3 महिना 26 गते अन्दाजी राति 10 बजेको समयमा यस कार्यालयमा जानकारी प्राप्त भएको। जानकारी प्राप्त हुनसाथ यस कार्यालयका कार्यालय प्रमुख श्रीमान प्रहरी उपरीक्षक उपरीक्षकज्यू र हामी लगायतको टोली सम्पूर्ण घटनास्थलमा गई अनुसन्धान गऱ्यौँ। अनुसन्धान पश्चात खटिकै बुझ्दा हेमबहादुर थापा मगर नाम बताउने व्यक्तिले उक्त कोठा बुक गरी उक्त कोठाको काउन्टरमा काठमाडौँ लिङ्कन कलेजको फेक आइडेन्टिटी कार्ड राखी उसले आफ्नो त्यहाँ परिचय छाडेको अवस्था र उक्त घटनास्थलमा गई हेर्दाखेरि सो महिला चाहिँ त्यो 200 नम्बर कोठाको भित्र दुईवटा कोठामा रहेको बेडमाथि सिरकले छोपी घाँटीमा सल लगाई मृत अवस्थामा महिलाको लास चाहिँ त्यो खाटमाथि रहेको अवस्थामा थियो। त्यसपछि हामीले सो घटनामा थप होटल लगायत अन्य सबैलाई बुझ्ने काम गऱ्यौँ। बुझ्ने क्रममा अब अनुसन्धान गर्दै जाँदाखेरि निज हेमबहादुर थापा मगर एक महिना अगाडि मात्रै विदेशबाट नेपाल आएको भन्ने बुझ्यो। तत्पश्चात निजको घर चाहिँ ओतन धादिङ खुलेको र हामीले अनुसन्धानको क्रममा विभिन्न मृतकको परिवारसँग सम्पर्कमा बस्यौँ, निरन्तर सम्पर्कमा बस्यौँ। कार्यालय प्रमुखजीको निर्देशअनुसार हामी हाम्रो टोली सादा पोसाकका कर्मचारी ठाउँ ठाउँमा खट्यौँ। त्यस पश्चात निज चाहिँ यसरी घटना घटाइसकेपछि 26 गते धादिङ पुगेको भन्ने त्यहाँ निजबाट खुल्न आयो। त्यस पश्चात हामी जिल्ला प्रहरी कार्यालय खटेको टोली चाहिँ धादिङ पुगेको अवस्था थियो। त्यस पश्चात त्यहाँ अनुसन्धान गरी जाँदा त्यो निज बसेको हामीले होटल पत्ता लगायौँ। त्यो होटलमा चाहिँ अब हामी सादा पोसाक खटेको टोलीले सबै त्यो होटललाई के अरे कर्डन गरिसकेको अवस्थामा पत्ता लगाइसकेपछि निजलाई चाहिँ निजकै नातेदार मार्फत निजलाई हामीले पहिचान गऱ्यौँ। पहिचान गरिसकेपछि निजलाई हामी पक्रन सफल भयौँ र पक्रिसकेपछि हामीले आवश्यक कारवाही लागि जिल्ला प्रहरी कार्यालयमा ल्याएर निजलाई चाहिँ सम्मानित जिल्ला अदालत चितवनमा चाहिँ म्याद थपेर अहिले अनुसन्धान प्रक्रिया अघि बढाइसकेका छौँ। निजबाट यो बरामद भएका निजले यो घटनास्थलमा प्रयोग गरेको रातो ट्र्याकसुटको ज्याकेट अनि कालो जिन्स प्यान्ट र निजको पर्समा खोली हेर्दा निजको नागरिकता, आफ्नै नागरिकता थान एक र निजबाट बरामद निजको साथबाट दुईवटा मोबाइल बरामद भएको थियो। यो दुईवटा चाहिँ झोलामा बरामद भएको मोबाइलमध्ये एउटा मोबाइल चाहिँ निज मृतक महिलाको मोबाइल चाहिँ उहाँले लिएर जानुभएको रहेछ।
एउटा चाहिँ उसको मोबाइल पनि छ।
त्यो समेत पनि बरामद गरेका छौँ। साथै निजको पर्समा चाहिँ 3-4वटा सिम कार्ड समेत रहेको हामीले बरामद गर्ने अवस्थामा त्यो पनि फेला पऱ्यौँ। निजलाई हालबेला हामीले
मोड लिएर हेर्नु, अलिक टाढोबाट हेर्नु त।
के अरे
भन न,
भन्नु कारण के हो?
सुरुदेखि सबै कुरा भन।
त्यसलाई भन्न त के भन्छ के
बोल्दै बोल्दै जान्छ त बोल्दै।
उसको कुरा त भन्नु पर्यो नि त। उसलाई हत्या अभियोग लागिरहेको छ कि उसले मैले होइन भन्न सक्नु पर्यो, होइन नि हो भने यो हो त भन्नु पर्यो नि।
तत्काल त कहाँ भन्नु, हामी हिजो हामीसँग 1.5-2 घन्टा बोलेन।
ठ्याक्कै सल्भ भएको कुरा। बिहा गरेपछि कतार गयो, माइतीले यसको ससुरालीले पैसा खोजेर उता गयो, मान्छे यसको ससुराली चण्डी भन्ज्याङमा गइसकेपछि यो उता गएको 4 महिनातिर त्यहाँबाट इमो मार्फत यो सम्बन्धित जो मृतक केटीसँग सम्पर्क भयो फेसबुक मार्फत। उसले अनम्यारिड भनेको छ, बच्चा पनि छैन भनेको छ, तसँग बिहा गर्न चाहन्छु भनेको छ। अब त म अब सबै पासपोर्ट सास बनाएर जापान जाने भन्ने कुरा गर्यो, त्यस कारण म आएँ भन्छ।
भनेछ। आइसकेपछि यो एक महिना भयो, एक महिना भइसक्यो यहाँ आयो, आएपछि सबै बुझ्यो, बुझिसकेपछि यो घरमा गएको छैन। त्यसपछि यसले थाहा पायो केटी म्यारिड रहेछ, बच्चा पनि रहेछ, घर मङ्गलपुर भनेको छ, उता ढड्डाखारी रहेछ। यी यावत कुराहरू ढाँट्यो। ढाँटेको कारणले त्यहाँ कन्फ्लिक्ट सुरु भयो। उहीँबाट चाहिँ पासपोर्ट बनाउन लगायत काम गर्न भनेर 1,10,000 पैसा मैले पठाएँ भन्छ। त्यो 1,10,000 पैसा पठाएको पैसा को कुरा यहाँ पासपोर्ट बनाउनु के गराउनु भन्ने यी कुरा पनि सबै परिपञ्च रहेछन् भन्ने कुरा गरेपछि मलाई फसायो भन्ने हिसाबले यसले उ गर्यो र मेरो पैसा ल्याऊ, मेरो तिमीलाई दिएको त्यो ट्याब ल्याएको छ त्यो ट्याब ल्याऊ, अरू तिमीसँग मेरो केही रिलेसन छैन भन्ने यावत कुराहरू गर्दाखेरि उसले दिएन भन्छ। नभएपछि अलिअलि फ्रस्ट्रेट भएको काठमाडौँबाट आउँदाखेरि अस्ति मुसा मार्ने औषधि पनि ल्याएँ, त्यो मैले खाने भनेर ल्याएको, घोल्यौँ, घोलिसकेपछि तैँले खानुभन्दा मैले खान्छु भन्यो, म टोयलेट गएको बेलामा खायो। त्योभन्दा अघिल्लो दिन मेरो मोबाइल पनि फुटाल्यो। त्यसैले यसरी डिप्रेस भएको अवस्थामा घटना घट्यो, विष खायो, विष खाइसकेपछि अब मैले के गर्ने त भन्ने हिसाबले मैले अब त्यो भइरहेको उसको सलले पासो कसेर म चाहिँ उसलाई त्यो चाबी लगाएर भागेको भन्ने कुरा गर्छ। हेर्दाखेरि अब घटना त अब हत्याको कुरा त उसले स्वीकारेको पनि छ, उसैले गरेको हो, विष पनि उसैले ल्याएको छ, अब मैले खानुपर्नेमा उसले खायो भन्ने कुरा गर्छ। त्यस कारणले यी कुराहरू अब कुनै लिने दिने खाने भन्दा पनि आपसी वैमनस्यताको कारणले तत्कालमा यी घटना घटेको जस्तो हुन्छ। बुझे अनुसार पोस्टमार्टमको कुरा आउला, तर त्यो जुन अस्तिको 24 घन्टाको कुरा थियो, दुई चारचोटि पटक पटक भयो, तर जुन अस्ति मर्डर भयो कर्तव्य हुँदाको बखतमा त्यो दिन पनि र अघिल्लो दिन बेलुका पनि भएको छैन भन्छ। भन त के हो?
सरले भनेकै कुरा सही हो नि त?
उसको कतारबाट उसको लोग्नेले पठाएको पैसा चाहिँ यसले ल्याइदिएको यहाँ। अनि त्यो पछि यिनीहरूको चिनजान भयो। अनि त्यो फेसबुकको कुरा।